जय मसीह। आउनुहोस् हामी सबैजना आज परमेश्वरलाई हामी स्तुति प्रशंसा गर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, घरमा हुनुहोला, कतिजना तपाईँहरू बसेर गर्नुभयो होला, कतिजना तपाईँहरू कुर्सीमा सोफामा हुनुहुन्छ होला। आउनुहोस् हामी जहाँ छ त्यहीँ हामी परमेश्वरलाई स्तुति प्रशंसा गर्नेछौँ। येशूलाई हामी स्तुति प्रशंसा गर्नेछौँ, किनभने उहाँ छुटकारा दिने, तपाईँ र हाम्रो क्रुसमा मोल तिरिदिने येशू हुनुहुन्छ। हालेलुया।
मेरो येशू, मेरो हृदय तपाईको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईलाई दिँदछु। तपाईको स्तुतिको निम्ति, तपाईको स्तुतिको निम्ति, तपाईको स्तुतिको निम्ति, तपाईको स्तुतिको निम्ति। मेरो येशू, मेरो हृदय तपाईको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईलाई दिँदछु। तपाईको स्तुतिको निम्ति, तपाईको स्तुतिको निम्ति, तपाईको स्तुतिको निम्ति, तपाईको स्तुतिको निम्ति।
आउनुहोस् हामी परमेश्वरलाई अझै उहाँलाई आराधना प्रशंसा गर्नेछौँ। केही कोरसहरू गाउँदै, केही भजनहरू गाउँदै, हामी उहाँलाई भेटीहरू चढाउँदै पनि उहाँलाई आज हामी आराधना प्रशंसा गर्नेछौँ। हामीलाई येशूले छुटकारा दिनुभएको छ, हामीलाई येशूले स्वतन्त्रता दिनुभएको छ, हामीलाई येशूले आनन्द दिनुभएको छ। यो कसैले पनि दिन सक्दैन। संसारमा जति पनि आज हामीलाई छुटकारा दिन सक्ने एकमात्र येशू हुनुहुन्छ। आउनुहोस् हामी परमेश्वरलाई महिमा प्रशंसा दिनेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, उहाँलाई स्तुति प्रशंसा दिनेछौँ, किनभने जिउँदो परमेश्वर येशू हुनुहुन्छ, हामीलाई छुटकारा दिने येशू हुनुहुन्छ।
येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नामको जय।
पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पाल्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पाल्दछन् पुरै स्वतन्त्र, उनको नामको जय। यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पाल्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पाल्दछन् पुरै स्वतन्त्र, उनको नामको जय। यसै कारण म नाच्छु, यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पाल्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पाल्दछन् पुरै स्वतन्त्र, उनको नामको जय।
हालेलुया, हालेलुया। ओ महिमा, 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 प्रशंसा तपाईँलाई।
Hallelujah. Praise you, Lord. Hallelujah.
हालेलुया, महिमा, महिमा तपाईँलाई।
तपाईँको
तपाईँको नामलाई उचाल्दछौँ, तपाईँलाई महिमा प्रशंसा दिँदछौँ, किनभने तपाईँ जिउँदो परमेश्वर।
हामीलाई स्वतन्त्र तुल्याउनु भएको, पापबाट हामीलाई बचाउनु भएको महिमा।
हालेलुया, हालेलुया। महिमा, महिमा, छुटकारा दिने परमेश्वर। हालेलुया, महिमा, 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 प्रशंसा तपाईँलाई।
Praise you, Lord.
हालेलुया, हालेलुया।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। आशिषित बनाउनुहोस् पवित्र आत्मा हामीलाई आशिषित गराउनुहोस्, पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले।
ओ हालेलुया, ओ हालेलुया,
हालेलुया, हालेलुया,
ओ हालेलुया, महिमा महिमा, ओ हालेलुया, हालेलुया, महिमा।
हालेलुया, येशू।
महिमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको उपस्थितिको लागि। आज तपाईँ परमेश्वरले हामीलाई आराधनामा, स्तुति प्रशंसामा अगुवाई गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई भेटीहरू उठाउँदै परमेश्वरलाई आराधना गर्नेछौँ। यो पनि एउटा आराधनाको भाग हो। जब जब हामी परमेश्वरलाई उहाँको भण्डारमा ल्याउँछौँ, दिन्छौँ, तब तब हामी अझै परमेश्वरको प्रशंसा गर्नेछौँ। सबैजना मिलेर यो भेटी उठाउनेछौँ र साथसाथै हामी वचनको भागमा पनि हामी लगाउँदै जानेछौँ। आज चिरञ्जीवी पास्टरले वचन दिनुहुनेछ।
देऊ प्रभुलाई भेटी देऊ, देऊ प्रभुलाई भेटी देऊ, देऊ प्रभुलाई भेटी देऊ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटी देऊ। देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरिदेऊ, देऊ पोखिने गरिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ देऊ, प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ देऊ, प्रभुलाई भेटिदेऊ। देऊ राजी खुसीले देऊ, देऊ राजी खुसीले देऊ, देऊ राजी खुसीले देऊ, देऊ राजी खुसीले देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ देऊ, प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ देऊ, प्रभुलाई भेटिदेऊ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु र आजको सेवामा आराधनामा अगुवाई गर्ने भाइ बहिनीलाई धन्यवाद दिँदै म आजको वचनको सेवातर्फ यहाँहरूलाई डोर्याउन चाहन्छु। आउनुहोस्, हामी प्रेरितको 5 अध्यायबाट 1 देखि 11 पदसम्म सरर पढ्नेछौँ। प्रेरित 5 को 1 देखि 11। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभएन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगे र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडिर प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगेर त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। आमेन। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। र यो खण्डमा हामीले एउटा दुर्घटना भएको कुराहरू हामी पढ्दछौँ। मण्डली इतिहासको यो एकदमै एउटा दुःखद घटना हो, जहाँनिर मण्डली एकदम वृद्धि भइराखेको थियो। येशू ख्रीष्टको स्वर्गारोहण भर्खरै भएको थियो र मानिसहरू अथवा उहाँका चेलाहरूलाई जुन आज्ञा प्रभुले दिनुभयो, पृथ्वीको पल्लो छेउसम्म गएर मेरो साक्षी हुनु भनेर, त्यो काम चाहिँ उनीहरूले सुरु गरिसकेका थिए र दिनहुँ मानिसहरू प्रभुमा थपिँदै थिए र मानिसहरूले आफ्नो श्री सम्पत्तिहरू प्रभुको मण्डलीको निम्ति, मिसनको निम्ति, सुसमाचारको निम्ति दिनलाई उनीहरूले आफ्नो हृदय खोलेका थिए र धेरैजना सुसमाचार प्रचारमा एकदमै दिलोज्यान लागेका थिए र मण्डली वृद्धि हुने क्रम चाहिँ एकदमै तीव्र थियो यरूशलेममा। र अचानक 5 अध्यायमा आएर यो घटना हामी पढ्दछौँ। यो सुरुवात चाहिँ एक पद तर भनेर सुरु हुन्छ र तर भन्ने पछाडि केही कुरा छ भन्ने कुरा हामीले बुझ्न आवश्यक हुन्छ, किनकि कोही मान्छेले बोल्न सुरु गर्दा तर भनेर सुरु गर्दैन र के अगाडि भयो र त्यो कुराको विपरीत अर्थमा अथवा केही नकारात्मक पक्ष त्यहाँ बताउनु पर्यो भने तर भनेर सुरु हुन्छ है। र यसको यो खण्डको तर के छ भन्दाखेरि 4 अध्यायको 32 देखि 36-37 पदसम्म हामीले हेऱ्यौँ भने थाहा हुन्छ। यरूशलेमको मण्डलीमा धेरै मानिसहरू यति उदार बनेका थिए कि उनीहरूले आफ्नो घर, जमिन सबै कुरा बेचेर चाहिँ परमेश्वरको राज्यको निम्ति दिइराखेका थिए। र त्यो कुराले गर्दाखेरि त्यस मण्डलीको सदस्यको हैसियतले हननिया र सफिरा पनि त्यहाँनिर सहभागी थिए, त्यो हेरिराखेका थिए त्यो सबैले गरेको कुराहरूमा। र एउटा घटना हामीले यो 36 पदमा पाउँछौँ 4 अध्यायको। साइप्रस देशको एउटा लेबी कुलको जुन योसेफ भन्ने व्यक्तिले त्यस मण्डलीमा धेरै योगदान गरिराखेको थियो र उसले आफ्नो देश साइप्रसबाट जमिन बेचेर पनि पैसा ल्याएर त्यहाँनिर दियो र यस व्यक्तिलाई मण्डलीका प्रेरितहरूले एउटा नाम दिएका थिए, बारनाबास भन्ने, जसको अर्थ हुन्छ उत्साहको पुत्र। र उत्साह यस अर्थमा कि मण्डलीमा यो व्यक्तिले गरेको योगदान, सेवा र उसले जुन आर्थिक कुराहरू दियो त्यसले गर्दा मण्डलीलाई उत्साह भएको थियो र यस कारणले उसको नाम बारनाबास उनीहरूले राखेको जस्तो लाग्छ मलाई। यही कुरा देखेर हनन्या र सफिरा पनि केही आफ्नो नाउँ चाहिँ त्यहाँ उजागर गर्ने भन्ने कुरामा परीक्षित भएको देखिन्छ है। माफ गर्नुहोस्, तर भन्ने कुराले चाहिँ अघिल्लो खण्डमा जे कुरा भइरहेको थियो एउटा सिलसिलेवार, त्यो कुरालाई अलिकता बङ्ग्याएर त्यही अर्थमा नभएर अलिक फरक तरिकाले भइदिँदा, तर हनन्या र सफिराले पनि गरे, तर फरक तरिकाले गरेर त्यसको नतिजा चाहिँ फरक हो भन्ने कुराहरू बुझ्न आवश्यक हुन्छ। यसैले आज यो खण्डबाट थुप्रै विषयमा हामीले प्रचार गर्न सक्छौँ, जस्तो लोभको विषयमा हुनसक्छ, झुटको विषयमा हुनसक्छ, पवित्र आत्माले कसरी मानिसभित्र भएको असत्य कुरालाई प्रकट गराउनुहुन्छ भन्ने विषयमा हुनसक्छ, अथवा शैतानले मानिसलाई कसरी त्यस्तो कार्य गर्न परीक्षित गर्न सक्छ र मानिस फस्छ भन्ने विषयमा, शैतानबाट त्यस्तो परीक्षा हुँदा कसरी विजय हुने भन्ने थुप्रै विषयमा हामीले यो खण्डबाट प्रचार गर्न सक्छौँ। तर आज मैले एउटा मात्रै विषय यहाँहरूको बिचमा ल्याउन चाहन्छु, त्यो हो झुट। झुट अपवित्रता हो, झुट अधर्म हो र परमेश्वर पवित्र हुनुहुन्छ र उहाँ एकदमै भययोग्य हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। जब हामी झुट बोल्छौँ त्यहाँनिर परमेश्वरको पवित्रताको अगाडि त्यो एकदमै घिनलाग्दो कुरा हुन्छ र उहाँको पवित्रताको अगाडि त्यो झुट लिएर हामी जान्छौँ भने त्यो मान्छे परमेश्वरको पवित्रताले नाश हुन सक्छ। अरू थुप्रै अधर्म गर्ने मानिसहरू जुन अधर्ममा नै रहेर पश्चाताप नगरिकन, पश्चातापी हृदय नलिकन परमेश्वरको सामु गएका छन्, उनीहरू चाहिँ नष्ट भएका छन् बाइबल इतिहासमा। यो हनन्या र सफिराको घटना चाहिँ मण्डली इतिहासमा भनौँ, यो इजरायलीहरूको इतिहासमा पहिलो घटना होइन। म तपाईँलाई एउटा अर्को पनि घटना देखाउन चाहन्छु यस्तै खालको, र त्यसपछि यो दुईटा घटनाको बिचमा तुलनात्मक रूपमा आज हामी अध्ययन गर्नेछौँ। यो चाहिँ लेबीको 10 अध्यायमा छ, तपाईँले सुन्नुभए मात्रै हुन्छ, मैले पल्टाइसकेको छु। अबिहु र नादाबको घटना छ। लेबी 10:1-3 म पढ्दैछु। हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूको सामु म महिमित हुनेछु। हारुन चुप बस्न बाध्य भए। यहाँनिर अबिहु र नादाब हारुनका छोराहरू, जसले परमेश्वरको मन्दिरमा पुजारीको सेवा गर्ने अभिषेक पाएका थिए, अर्पण भएका थिए, तर उनीहरूले गरेको एउटा परमेश्वरको त्यो पवित्रताको अगाडि जुन प्रकारले उनीहरूले जानु पर्थ्यो त्यो नगरेको कारण यी दुईजना पनि नष्ट भए, जसरी हनन्या र सफिरा नष्ट भए। त्यसैले यो दुईटा खण्डमा अलिकता तुलना गर्दै म तपाईँहरूलाई थोरै कुरा बताउन चाहन्छु। हनन्या र सफिराको घटना र नादाब र अबिहुको घटना अलिकता तुलनात्मक रूपमा हो, जसको नतिजा चाहिँ दुईजनै भनौँ दुईटै घटनामा मानिसहरूले मृत्युदण्ड पाएका छन्। पहिलो कुरो यरूशलेमको मण्डलीको सदस्य र त्यो मण्डलीको एउटा सेवाको हिस्सा थियो हनन्या र सफिरा चाहिँ है। तपाईँले बुझ्नुहुन्छ यो संसारकै पहिलो मण्डली हो यरूशलेमको मण्डली, र जहाँ विश्वास गरेर त्यहाँनिरको परमेश्वरको काममा सहभागी भएका धेरै ठुलो समुदाय थियो, तीमध्ये सायद यी दुईजना श्रीमान श्रीमती पनि हुन्। र यता नादाब र अबिहुको कुरा गर्दा यी मानिस चाहिँ परमेश्वरका दास मोसाको आफ्नै दाई हारुनका छोराहरू थिए। उनीहरूले परमेश्वरको मन्दिरमा पुजारीको सेवा गर्नका निम्ति अर्पण अभिषेक पाएका थिए। अर्को कुरो चाहिँ हनन्या र सफिरा धेरैजना व्यक्तिको निम्ति गवाही र आशिष हुने एउटा ठुलो सम्भावना बोकेका व्यक्तिहरू थिए, किनभने संसारको पहिलो मण्डली हो, त्यसले चाहिँ संसारको प्रत्येक कुनामा गएर सुसमाचार प्रचार गरेर ख्रीष्टको साक्षी हुने आज्ञा पाएको थियो र यी मानिसहरूबाट धेरैलाई आशिष पुर्याउने, ख्रीष्टको मुक्ति उद्धारको सुसमाचार पाउने एउटा सम्भावना यी व्यक्तिहरूसँग थियो, तर त्यसो भएन। र यता नादाब र अबिहुको कुरा गर्दा परमप्रभुको मन्दिरमा पुजारी भएर सेवा गर्नको लागि उनीहरूले अभिषेक पाएका थिए र धेरै इजरायलीहरूलाई उनीहरूले नेतृत्व गर्न सक्थे, परमेश्वरको वचनमा परमेश्वर र मानिसहरूको बिचमा उभिएर उनीहरूले मध्यस्थ गर्न सक्थे, तर उनीहरूको जीवनबाट त्यो सम्भावना पनि समाप्त भएको देखिन्छ। अर्को कुरो, हननिया र सफिराको दिमागमा चाहिँ प्रेरित 4 अध्यायको 32 देखि तलको खण्डले अलिकता भनौँ निकै नै प्रभाव पारेको देखिन्छ। किनकि त्यहाँ जसले मण्डलीमा आफ्नो घर जमिन बेचेर ल्याएर दिए उनीहरूले प्रशंसा पाएका छन्, उनीहरू मण्डलीको सामु उदार चित्तले दिने व्यक्ति गनिएका छन् र यो बर्नबास भन्ने नाउँ पनि एकजनाले त पाएको छ हैन, नाम नै परिवर्तन गरिदिएको छ। यदि मण्डलीमा दियो भने त हामीलाई पनि केही छुट्टै आदर मण्डलीमा हुन्छ होला, हामीलाई पनि छुट्टै नाउँ पाउँछौँ होला, हाम्रो पनि सम्मान हुन्छ होला। यस्तो गलत प्रवृत्तिले भरेको देखिन्छ हननिया र सफिरा भने। यो नादाब र अबीहू चाहिँ लेवीको पुस्तक 8 अध्यायमा यी दुईजनाको पुजारीको निम्ति अभिषेक भएको घटना छ। त्यो घटनाले 10 अध्यायमा पुर्याएर उनीहरूलाई घमण्डी बनाएको देखिन्छ। उनीहरूले आफूलाई मन्दिरको पुजारीको रूपमा अभिषेक भइसकेको र उनीहरूले आफूले चाहेको कुरा गर्न सक्छौँ भन्ने खालको एउटा दम्भमा उनीहरूले यो काम गरेको देखिन्छ, जसको कारण दुवै पार्टी चाहिँ अन्तमा मृत्युको मुखमा पुग्नु पर्यो। त्यसै गरी हननिया र सफिराले जे गरे त्यो चाहिँ न त परमेश्वरले अराउनु भएको थियो, न त प्रेरितहरूले अराउनु भएको थियो, त्यो कसैले गर्नु भनेको थिएन। तर उनीहरूले त्यो जमिन बेचे र उनीहरूले आफ्नै सल्लाहमा आधी घरमा राखे, आधी मण्डलीमा ल्याए। त्यो आधी मात्रै मण्डलीमा ल्याएको हो भनेको भए पनि केही समस्या थिएन, तर उनीहरूले चाहिँ के गरेनन्, सत्य बोलेनन् र झुटको सहारा लिएर उनीहरूले हामीले बेचेको यतिमै हो भन्ने खालको देखाएर पुरै जमिनको पैसा चाहिँ मैले चर्चमा दिएँ भन्ने खालको एउटा अहङ्कारले प्रस्तुत भएको देखिन्छ। भने नादाब र अबीहूले परमप्रभुले गर्नु भनी आज्ञा नगरेको काम गरे। यस्तो काम नगर्नु भनेको पनि छैन त्यहाँनिर, अथवा यस्तो यस्तो मात्रै गर्नु मन्दिरमा जाँदा भनेर धूप हाल्दा भनेको छैन कहीँ पनि निर्देशन त्यहाँ अगाडि। तर त्यो प्रोसेसमा परमेश्वर हुनुहुन्थ्यो। इजरायलीहरूलाई यो प्रस्थानको पुस्तकबाट जसरी मिश्रदेखि यिनीहरूलाई डोर्याएर ल्याउनु भयो प्रतिज्ञाको देशतर्फ, अनि यो प्रस्थान, लेवी, गन्ती, व्यवस्था भनेको यात्राको पुस्तकहरू हो र यात्राको क्रमभरि नै परमेश्वरले मानिसहरूलाई उहाँहरूले आफ्नो विधि विधानहरू एकदमै पालो पिलो दिँदै जानुभएको थियो। र अहिले हारुनका छोराहरूलाई परमेश्वरले के गर्ने के नगर्ने भन्ने कुराको सबै डिटेल दिइसक्नु भएको थिएन, क्रमिक रूपमा दिँदै हुनुहुन्थ्यो। तर उनीहरूले त्यसलाई उछिनेर चाहिँ नि परमेश्वरले नगर्नु भनेको काम गरेको कारणले यो नतिजा उनीहरूको आयो। अर्को चाहिँ यसरी हामीले भन्न सक्छौँ, हननिया र सफिराले यसो गर्नुको पछाडि आफ्नो नाउँ चम्काउनु थियो। अघि नै मैले भनिराखेको छु, यो 4 अध्यायको घटनाले गर्दा, खास गरी बर्नबासको जीवनले गर्दा, त्यो नाउँ परिवर्तनले गर्दा, त्यहाँनिरको प्रख्यातिले गर्दा यिनीहरू परिचित भएको छन् र उनीहरूले यो काम गरे। भने नादाब र अबीहूले चाहिँ यसो गर्नुको पछाडि आफ्नो दम्भ देखाउनु थियो। हामी पुजारी हौँ, हामीले अब यहाँनिर जे पनि गर्न मिल्छ, अथवा हामीले गरेको जे पनि पवित्र हुन्छ, हामीले बोलेको वचन चाहिँ परमेश्वरकै वचन सरह हुन्छ, हामीले गरेको काम जति चाहिँ परमेश्वरले दिएको आज्ञा सो सरह नै हुन्छ भन्ने जस्तो एउटा दम्भ उनीहरूले देखाउन खोजे, तर त्यो कुरा चाहिँ सफल भएन। उनीहरूले आफ्नो जीवन नै नष्ट गर्नु पर्यो। त्यसै गरी हननिया र सफिराले जाने जाने एकअर्कासँग सहमति गरेर यस्तो काम गरेछन् है, उनीहरूले सल्लाह गरेका छन्। भने नादाब र अबीहूले चाहिँ पवित्र र साधारण, शुद्ध र अशुद्धमा भेद नराखिकन काम गरे। के कुरा परमप्रभुको अगाडि जाँदा पवित्रता अपनाउनु पर्छ, के कुरो साधारण जीवनमा गर्नलाई ठिक छ भन्ने कुरा उनीहरूले छुट्याएनन्। के कुरा परमेश्वरको अगाडि शुद्धता हो, के कुरा उहाँको लागि अशुद्ध भन्ने कुरा पनि मनन गरेनन्। किनभने लेवीको 10 अध्यायको 10 पद तपाईँले पढ्नुभयो भने त्यहाँनिर पवित्र र साधारण तथा शुद्ध र अशुद्धको बिचमा तिमीहरूले भेद राख्नु भनेर त्यहाँनिर भनेको छ। यो कुरा उनीहरूले नगरेको कारणले यी मानिसको नतिजा चाहिँ अन्तिममा मृत्युदण्ड भएको छ। हननिया र सफिराको पनि, नादाब र अबीहूको पनि। र फेरि म तपाईँलाई प्रेरितको पुस्तकतिर नै डोर्याउन चाहन्छु। एउटा तुलनात्मक अध्ययन मात्रै गराएको। परमप्रभु चाहिँ पवित्र र भययोग्य हुनुहुन्छ। उहाँको अगाडि ठिकसँग गएन भने, उहाँको अगाडि शुद्ध विवेकले गएन भने, पश्चाताप हृदय लिएर गएन भने, सत्यतामा गएन भने हामी जो कोही पनि नाश हुन सक्छौँ भनेर उदाहरण स्वरूप मैले यो दुईटा खण्डलाई तपाईँको बिचमा राखेँ। र आजको खण्डमा हननिया र सफिराले केही रकम घरमा राख्नु पाप थिएन, आधा मात्रै मण्डलीमा ल्याउनु पनि पाप थिएन, तर पाप चाहिँ यो हो कि उनीहरूले झुट बोले। उनीहरूले मानिसलाई मात्रै झुट बोलेनन्, तर परमेश्वरलाई नै झुट बोले भनेर पत्रुसले यहाँनिर 4 पदमा भन्नुहुन्छ। त्यो कुरा देखाइदिनु भयो पत्रुसले।
भलै हननिया र सफिराले चाहिँ प्रेरितहरूको अगाडि आँखा छल्दिउँ, बाँकी कुरा त देखा जाएगा भनेका हुन सक्छन्, तर पवित्र आत्माले त्यो कुरा देखाइदिनु भयो। हननियाकै सामने पत्रुसले पवित्र आत्माबाट यो कुरो चाल पाएर भने तपाईँले झुट बोल्नुभएको छ, तपाईँ पश्चाताप गर्नुहोस्, तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुहोस्। तर उसले स्वीकार गरेन। त्यो चाहिँ अझै उसमा पूर्व तयारी थियो भन्ने कुरा देखिन्छ। पहिले उनीहरूले योजना गरेको कारणले उनीहरूले आफ्नो गल्ती स्वीकार गरेनन्। त्यही कुरा चाहिँ पाप र उनको जीवनको एउटा घातक नतिजा ल्याउने कुरा बन्यो। झुट एकदमै डरलाग्दो पाप हो प्रियहरू। बाइबलको शिक्षामा झुटलाई अत्यन्तै गम्भीरतापूर्वक लिएको कुरा हामीले पढ्न पाउँदछौँ। झुटको विषयमा बाइबलको 10 आज्ञामा पनि उल्लेख गरेको छ। 10 आज्ञा भनेको इजरायलीहरूलाई दिएको सम्पूर्ण विधि विधान, नीति नियम व्यवस्थाको सारांश हो, एकदमै निचोड कुरा हो। र त्यहाँनिर एउटा पदमा चाहिँ तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो नबोल्नु, झुटो साक्षी नदिनु भन्ने कुरा लेखेको छ प्रस्थानको 20:16 भनेपछि झुटलाई त्यहाँनिर इन्कार गरिएको छ 10 आज्ञाको त्यो सारांशमा। त्यही भएर यो गम्भीर पाप हो झुट बोल्नु चाहिँ। झुट चाहिँ शैतानबाट आउँछ। अघि नै पत्रुसले भने यस्तो काम गर्न शैतानले तिम्रो हृदयमा कसरी हालिदियो। र उत्पत्ति 3 अध्यायमा जब पापको प्रवेश भयो, हव्वालाई छल्नको लागि सर्प आएको देखिन्छ, तर त्यो सर्प आफैमा त्यो दुष्टता होइन, तर ऊभित्र शैतान पसेर चाहिँ हव्वासँग शैतानले बोलिराखेको, सर्पले बोलिराखेको कुराहरू, त्यो कुरा सबैलाई थाहा छ। र अर्को कुरो चाहिँ यूहन्नाको सुसमाचार 8:44 पदमा तपाईँले हेर्नुभयो भने येशूले भन्नुभयो शैतान चाहिँ सुरुदेखि झुट थियो र त्यो झुटको पिता हो, झुटको स्रोत शैतान हो। र तपाईँ र ममा झुट आउँछ भने यो कहाँबाट आयो भन्ने कुरा हामीले सोच्न एकदमै जरुरी छ। हननियालाई, सफेरालाई त्यो कुरा सोच्ने फुर्सद भएन, किनकि उनीहरू आफ्नो एउटा नाम देखाउने कुरामा एकदमै लालायित थिए। जुनसुकै तरिकाले भए पनि हामी यरूशलेमको मण्डलीमा चम्किनुपर्छ भन्ने थियो। उनीहरू उदार व्यक्तिको रूपमा त्यहाँ देखिनु पर्ने थियो, अरूले उनीहरूको नाउँमा ताली पड्काउनु पर्ने थियो, सम्मान गर्नु पर्थ्यो। उनीहरूले आफ्नो जमिन बेचेर हाम्रो बिचमा मिसनको लागि पैसा दिए भनिनु थियो। त्यस कारणले यो झुट चाहिँ शैतानबाट आएको थियो कि भन्ने कुरा उनीहरूले सोच्ने फुर्सद पाएन। र वास्तवमा भन्दा आज तपाईँ र म पनि झुट बोल्नलाई धेरैचोटि परिचित हुन्छौँ र यो चाहिँ शैतानबाट आउँदछ। अर्को कुरो चाहिँ झुट बोल्नेले आफूमाथि लाज र बेइज्जत ल्याउँछ भनेर हितोपदेश 13:5 लेखेको छ। म यी सबै पदहरू पढेर बस्दिनँ यहाँहरूको माझमा, तर म भन्छु 13:5 हितोपदेशमा झुट बोल्नेले आफूमाथि लाज र बेइज्जती ल्याउँछ। र हननिया र सफेराले लाज र बेइज्जती मात्र होइन, मृत्युदण्ड नै ल्याए आफूमाथि। त्यसै गरी याकुबले चाहिँ आफ्नो पत्रमा जिब्रो मानव शरीरमा एउटा आगो र अधर्मको दुनियाँ नै हो भनेर एकदम डरलाग्दो शब्द चलाउनु भएको छ। यो जिब्रो मुख नामको एउटा खाडलभित्र बस्छ, यत्रो अङ्ग छ सारा शरीरमा, तर पनि यसले के गर्छ अरे यो सारा शरीरलाई आगो लगाइदिन सक्छ, किन यो अधर्मको एउटा दुनियाँ नै हो जिब्रो चाहिँ। भनेको तपाईँ र मैले बोलेको झुटले, खराब कुराहरूले हामीमाथि कति ठुलो विनाश ल्याउँछ भन्ने कुरा यसले दर्शाउँदछ। र झुट बोल्नु चाहिँ पाप हो र त्यो गम्भीर छ भन्ने कुरो बाइबलले देखाउँछ। अर्को कुरो हितोपदेश 19:5 हेर्नु हो भने प्रत्येक झुटलाई परमेश्वरले दण्डित गर्नुहुन्छ भन्ने कुरा लेखेको छ। झुट बोल्ने मान्छे त्यसै उम्किने छैन, कुनै उसको निम्ति सम्भावना छैन है। त्यसैले झुट बोल्ने मान्छेले दण्ड पाउँछै पाउँछ। हननिया र सफेरालाई जस्तो ठाउँको ठाउँ त्यहाँनिर स्पोट डेथ नहोला, तर कुनै न कुनै प्रकारले त्यसको लेखा चाहिँ दिनुपर्छ। र अन्तिम कुरा चाहिँ बाइबलमा भएको झुट बोल्नेहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। प्रकाश 21:8 पदमा र 22:15 पदमा पनि त्यो कुरा उल्लेख गरेको छ। झुट बोल्नेहरू परमेश्वरको राज्य भनेको अब यस पृथ्वीको अन्त्य, संसारको अन्त्यपछि परमेश्वरको राज्य स्थापना हुनेछ नयाँ पृथ्वी र नयाँ स्वर्ग, नयाँ यरूशलेममा। त्यस राज्यमा झुट बोल्नेहरूको सहभागिता हुने छैन। त्यो चाहिँ परमेश्वरको वचनले भनेको, मैले भनेको होइन। यसरी बाइबलमा झुटलाई एकदम गम्भीरतापूर्वक लिएको छ र हननिया र सफेराको जीवनमा त्यो विनाश आउनुको एउटा कारण पनि झुट नै हो भन्ने कुराहरू यहाँहरूलाई म बुझाउन चाहन्छु। तर अब अलि अनौठो कुरो आजको समाजमा हामीले देख्न सक्छौँ, हाम्रो मण्डलीहरूमा खास गरेर आज पनि धेरैजना कथित इसाईहरूले हदैसम्मको झुट बोल्दै गर्छन् र छाती फुलाएर हिँडिराखेको छन् समाजमा, मण्डलीको अगाडि नै।
तर उनीहरूलाई केही पनि भएको छैन। आफूलाई इसाई भन्छन्, आफूलाई परमेश्वरको मानिस हो भन्छन्, प्रभुको नाउँ लिन्छन्, तर मिलेसम्म हुनेसम्म मिलाइ मिलाइकन उनीहरूले बुट्टा भरेर झुट बोलिदिन्छन्, तर पनि उनीहरूलाई केही नोक्सानी भएको छैन। यस्तो विषयमा के होला भन्ने खालको प्रश्नहरू हामीलाई उठ्न सक्छ। आजको यो मण्डलीहरूमा मान्छेहरूले विभिन्न विषयमा झुट बोल्छन्, तर मैले अनुभव गरेको दुईटा कुरा चाहिँ यहाँहरूको बिचमा छोटकरीमा राख्न चाहन्छु। एउटा चाहिँ रुपियाँ पैसाको विषयमा धेरै मान्छेले झुट बोल्छन्। लिनको लागि हामी सापट्टि लिन्छौँ एकअर्कासँग, त्यो व्यवहारिक कुरा हो, आवश्यक हुन्छ होइन, समाज भनेकै त्यही हो, एकअर्कालाई चाहिने बेलामा सरसहयोग उपलब्ध भइदिने कुराहरू ठिक छ। तर रुपियाँ पैसा सापट्टि लिने बेलामा मान्छेले यति राम्रो शब्दहरू बोलेर त्यो झुट हो वास्तवमा। त्यो बुट्टा भरेर एक हप्तामा दिन्छु, एक महिनामा दिन्छु, यति दिनमा दिन्छु, यति ब्याज थपेर दिन्छु, यसरी गर्छु भनेर एकदमै मनाउनको लागि उनीहरूले बोल्छन्, कोसेली लिएर आउँछन् कहिलेकाहीँ त। र जब लगिन्छ नि पैसा त्यहाँबाट, त्यसपछि दिने कुरामा एकदम बेइमानी हुन्छ र अनेक किसिमको झुट बोलिन्छ त्यहाँनिर, थुप्रै किसिमको झुट र बहानाबाजी गरेर उसले भनेको टाइममा नदिने कुराहरू, अनि फोन नै स्विच अफ राख्ने कुराहरू, फोन नउठाउने कुराहरू, सिम बदल्ने कुराहरू आदि आदि कुरा हाम्रो समाजमा, हाम्रै जीवनहरूमा, हाम्रै मण्डलीभित्र यस्ता कुराहरूले व्याप्त लिइराखेको हामी देख्दछौँ। यो चाहिँ झुटको ठुलो रूप हो एउटा। तैपनि परमेश्वरले हामीलाई केही गर्नु भएको छैन भन्ने कुराहरू सोच्नुहुन्छ होला, त्यसको विषयमा अलिकता पछि आउँछु म। ठिकै हो, कहिलेकाहीँ भनेको समयमा दिन सकिँदैन फिर्ता विभिन्न कारणले, तर हामीले झुट बोल्ने होइन, त्यतिखेर सत्य बोल्ने हो। मैले यो कारणले आफ्नो समयभित्र दिन नसक्ने भए मलाई यति दिन म्याद थपिदिनुहोस् भनेर भेटेर हामीले अनुरोध गर्न सक्छौँ, फोन गरेर अनुरोध गर्न सक्छौँ। तर बहाना बनाउनकै लागि अनुरोध गर्दै मात्रै नबसौँ फेरि, तर आफ्नो यथार्थ कुराहरू बताएर केही दिन हामीले समय लिन सक्छौँ। फोन नउठाउनु, स्विच अफ राख्नु, सिम कार्ड बदल्दै उ गर्नु, मान्छेलाई ठगी गर्नु पनि एकदमै अधर्म हो, झुटको एउटा अर्को रूप हो त्यो। बरु फोन उठाउने अथवा आफैले पहिले फोन गरेर भन्ने, मैले आफ्नो समयमा दिन नसक्ने अवस्थाहरू भयो, यति दिनभित्र मलाई म्याद दिनुहोला कृपया भनेर त्यो अर्को तोकिएको म्यादभित्र चाहिँ तिर्ने बाचाहरू गरौँ र त्यो काममा सहभागी हौँ। यसले हाम्रो इमान्दारिता पनि देखाउँछ, सत्यता पनि देखाउँछ र झुटको उपस्थिति त्यहाँनिर हुँदैन। तर अनेक किसिमको बहाना गरेर हामीले त्यसलाई टार्न खोज्छौँ भने त्यो झुटको अर्को रूप हो। र अर्को चाहिँ अलि दुःखलाग्दो विषय हो, हाम्रो मण्डलीहरूमा इसाईहरूले, बाहिरी संसारको म कुरा गर्दिनँ, इसाईहरूले एउटा जातीयताको विषयमा धेरै झुट बोलेर आफ्नो जीवनलाई समस्यामा पारेको म देख्दछु। समाजमा विभिन्न किसिमका मानिसहरू छौँ हामी, तथाकथित दलितहरू भनेर विभिन्न किसिमको वर्गीकरण गरेको छ र त्यही समाजबाट हामी चर्चमा आउँछौँ र चर्चमा आउँदा पनि त्यही विचारमा हामीले सोचिराखेको हुनसक्छ। तल्लो जात ठुलो जात भन्ने कुराहरूले व्यवहार गर्छन् भन्ने कुराले आफू डराएको हुनसक्छ र यो सोकल दलित साथीभाइहरूले आफ्नो थरहरू जातहरू लुकाएर अलि ठुलै जातको थरहरू आफूलाई भनेर चाहिँ झुटो बोलेको देखिन्छ, जसको कारण पछि उहाँहरूको जीवनमा थुप्रै समस्याहरू भएको छ। मैले यस्ता थुप्रै केसहरू देखेको छु जसले आफूलाई झुट बोलेर अर्कै थर बताएर विवाह गर्नुभयो र विवाहपछि त्यो कुरो प्रकट भयो र परिवारमा नै ठुलो समस्या, टकराव, दरारहरू समस्याहरू भएको छ। र यदि त्यसो भएन भने पनि आफूबाट जन्मिने छोराछोरीमा त्यसको असर चाहिँ ठुलो परेको छ। उनीहरूलाई जन्म दर्ता गर्ने कुराहरूदेखि लगेर स्कुलको सर्टिफिकेट बनाउने कुरो, पछि नागरिकता बनाउने कुरो, अनि पछि जागिर खाने कुरोमा धेरै बाधा भएको छ। धेरैजनाले यस्तो जात लुकाएर विवाह गरेको कारणले र पछि खुलाउन नसकेको कारणले, यो केही बन्धनको कारणले आफ्नो छोराछोरीलाई जन्म दर्ता बनाइदिन सकेका छैनन्, जागिरको लागि नागरिकता बनाइदिन सकेका छैनन्। त्यस कारणले यो कुरा चाहिँ राम्रो होइन, यो झुटको एउटा ठुलो रूप हो। तपाईँलाई थाहा छ, बाइबलले परमेश्वरको वचनमा स्पष्ट भनेको छ, उहाँले बनाउनु हुँदाखेरि पुरुष र स्त्री दुईटा जाति मात्रै बनाउनु भयो। अब प्रभुमा विश्वास गरेर आइसकेपछि तपाईँलाई के को डर भयो त्यो? मेरो एकजना साथी हुनुहुन्छ एउटा मण्डलीमा, उहाँ पास्टरी सेवामा हुनुहुन्छ। उहाँ पहिला सुनार हुनुहुँदो रहेछ, तर उहाँले यस्तै हिसाबले चाहिँ विश्वास नगर्दाखेरि सुनुवार हुँ म भनेर प्रस्तुत गर्नुभएको छ आफूलाई। र पछि जब प्रभुलाई विश्वास गर्नुभयो, यो वचनको सत्यता थाहा पाउनुभयो, उहाँले पुलपिट अगाडि गएर मण्डलीको सामु उभिएर भन्नुभयो, म वास्तवमा सुनार हुँ, तर अहिलेसम्म चाहिँ त्यो जात लुकाएको थिएँ। प्रभुको वचनले मलाई यो कुरा सिकाएपछि म आफ्नो जातबाट लुक्न चाहन्न, म चाहिँ सुनुवार होइन तर सुनार हुँ। यसरी उहाँले चाहिँ स्वीकार गर्नुभयो र आज प्रभुको सेवामा बढिराख्नु भएको छ। किन डराउने? मान्छेले बनाएको कुराहरू त्यो जात, कामको आधारमा विवरण गरेको कुराहरू त्यो जात, तर परमेश्वरको दृष्टिमा त्यो कुनै सानो कुनै ठुलो जात छैन। त्यस कारणले तपाईँहरू नहिचकिचाउनुहोस् आफ्नो जातमा, आफूलाई दलित नठान्नुहोस्। त्यो हाम्रो डकुमेन्टमा देखाउनको लागि त्यो थर नामहरू चाहिन्छ, ठिकै छ, तर मण्डलीभित्र त्यो कुराले काम गर्दैन। त्यसैले यस्तो कुराहरूमा झुट बोल्नु भएको छ भने, आफूलाई यस्ता कुराहरूमा दबाउनु भएको छ भने, एउटा हीनतामा जिउनु भएको छ भने, आज म तपाईँलाई त्यस हीनताबाट बाहिर आएको चाहन्छु। प्रभुको वचनले त्यो चाहन्छ। त्यो खालको बन्धनबाट प्रभुले तपाईँलाई स्वतन्त्र पार्न चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ प्रभुको काम आफ्नो जीवनमा होस् भनेर? झुट नबोल्नु। यदि कसैले यस्तो काम गरिरहन्छ र परमेश्वरले मलाई खै के गर्यो त भनेर धाक लगाउँछ भने तपाईँहरूलाई म भन्न चाहन्छु, हननिया र सफिरालाई जस्तो तपाईँलाई भएन होला, नादाब र अबिहुलाई जस्तो तपाईँलाई भएको छैन होला, तर तपाईँ उम्किन पाउनुहुन्न। न्यायको दिनमा मत्तीको सुसमाचारमा एउटा कुरा मजाले भनेको छ, त्यो पढेर म आजको प्रसङ्गलाई सिद्ध्याउन चाहन्छु। मत्ती 12 अध्यायको 34 देखि 37 मा तपाईँले हेर्न सक्नुहुन्छ वा सुन्न सक्नुहुन्छ। यसरी लेखिएको छ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्किन्छ। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै कुरा निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थका कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिन्छौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। यहाँ हेर्नुहोस्, प्रभु येशूले एकदम किटानीका साथ उहाँले बोल्नुभएको वचन हो यो चाहिँ। व्यर्थका कुराहरू, झुट कुराहरू, अधार्मिक कुराहरू, जुन कुराहरू परमेश्वरलाई महिमा हुने कुराहरू छैन, जुन कुरा सुन्नेहरूलाई एउटा आशिष मिल्ने कुरा छैन, त्यो कुरा चाहिँ घिनलाग्दो कुरा हो, व्यर्थको कुरा हो। त्यसको लेखा परमेश्वरले आज नलिनु भए पनि न्यायको दिनमा अवश्य पनि लिनुहुनेछ। एफिसीको पुस्तकमा पनि त्यही कुरा लेखेको छ, 4:29 कसैको मुखबाट कुवाक्य ननिस्कोस् र तिमीहरूले यस्तो मात्रै बोली बोल्ने गर जसले सुन्नेहरूलाई अनुग्रह मिल्छ। हामी सुन्नेहरूलाई अनुग्रह मिल्ने कुरा चाहिँ सत्य कुरा हो। सुन्नेहरूलाई अनुग्रह मिल्ने कुरा चाहिँ एउटा अरूलाई उठाउने कुरा हो, शिक्षाको कुरा हो, वास्तविक कुरा हो। परमेश्वरलाई महिमा ल्याउने कुराहरू बोल्नुहोस्, जुन चाहिँ सत्यले मात्रै त्यो काम गर्दछ। यसैले आज मलाई केही भएको छैन, मैले सैकडौँ झुट बोलिसकेँ, कसैले चाल पाएको छैन नभन्नुहोस्। मैले चाल पाएको छैन, तपाईँको वरिपरिका मान्छेले चाल पाएका छैनन् होला, तर पत्रुसलाई जस्तै फेरि प्रकट गरिदिनु भयो भने समस्या हुन्छ तपाईँलाई। त्यहाँनिर केही भएन भने पनि न्यायको दिनमा तपाईँ र म उम्किनेवाला छैनौँ। कुनै पनि व्यर्थको कुरा, कुनै पनि झुट कुराको कारणले हामी त्यहाँ न्यायमा पर्न सक्ने खतरा छ। त्यसैले आजै आफूलाई सुधार गर्नलाई हामी तत्पर हौँ। के तपाईँ र मैले परमेश्वरको त्यो पवित्रतालाई तुच्छ ठान्ने काम गरेका छौँ? हननिया र सफिराले जस्तै, नादाब र अबिहुले जस्तै। त्यो नगर। परमेश्वर पवित्र र भययोग्य हुनुहुन्छ। उहाँको सामु जाँदाखेरि हामी पापी मानिस भए तापनि पश्चातापी हृदय लिएर जाउँ, नम्रतामा जाउँ, एउटा आफ्नो गलतहरू स्वीकार गरेर जाउँ, प्रभु मलाई यसबाट विजय दिनुहोस् भनेर प्रार्थनाको हृदय लिएर जाउँ। उहाँले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ र हामीलाई उहाँले उठाउन चाहनुहुन्छ। तर हननिया र सफिराले चाहिँ योजनासहित झुट कुरा लिएर गयौँ भने र पवित्र आत्माले त्यो कुरो प्रकट गराउँदा पनि हामी आफूलाई सुधार्न चाहँदैनौँ भने, हामी पश्चातापी हृदय लिन चाहँदैनौँ भने विनाशभन्दा अर्को कुरो केही पनि छैन त्यहाँ। त्यसैले आज म तपाईँलाई चेतावनी र उत्साह दिन चाहन्छु, हामीले झुट बोल्ने काम नगरौँ। कसैले गर्छ भने यी वचनहरूले तपाईँले सान्त्वना र उत्साह चेतावनी दिनुहोस्। झुट बोल्नु हुँदैन। परमेश्वरको अगाडि त्यो घिनलाग्दो पाप। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद तपाईँको वचन कति सत्य छ र सत्यलाई तपाईँले प्रेम गर्नुहुन्छ। सत्य कुराबाट तपाईँले शासन गर्नुहुन्छ, न्याय गर्नुहुन्छ र त्यो सत्यको अगाडि कुनै झुटहरू टिक्न सक्ने छैन, असत्य कुराहरू त्यहाँ खडा हुन सक्ने छैन। हननिया र सफिराले जे गरे त्यो असत्यमा थियो, झुटमा थियो, गलत उद्देश्यसहित बोकिएको थियो। त्यस कारणले तपाईँले उनीहरूको न्याय गर्नुभयो। मानिसहरूले विचार गर्न सक्छन् परमेश्वर कठोर हुनुहुन्छ भन्ने कुरा यो बेलामा, तर त्यसो नहोस्। मानिसको अपश्चातापी कठोर हृदयले गर्दा, आफ्नो गल्ती स्वीकार नगर्ने कठोरता मानिसमै भएको कारणले गर्दा यो न्याय त्यहाँनिर प्रकट भएको छ। र यसले आज सारा समुदायलाई मण्डली इतिहासमा चेतावनी दिइराखेको छ कि कसैले पनि हननिया र सफिराले जस्तो दुस्साहस नगरोस्, झुटको खेती नगरोस्, झुटको सहारा लिएर मानिसहरूको अगाडि आफूलाई ठुलो मान्छे देखाउन नखोजोस्। प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो प्रत्येकको जीवनमा, हाम्रो मण्डलीको सम्पूर्ण व्यक्तिहरूको जीवनमा यस्ता झुट र छलकपटबाट तपाईँले छुटकारा दिनुहोस्, तपाईँले विजयी दिनुहोस्। कोही मानिसहरूले आफैलाई त्यो झुटको सहारामा बाँच्न बाध्य बनाएका छन् भने प्रभु, म अहिले प्रार्थना गर्छु उहाँहरूलाई, तपाईँले उहाँहरूको हृदयलाई यी वचनहरूले घचघच्याउनुहोस् र उनीहरूले तपाईँको वचनलाई सुन्न सकुन् र त्यसबाट आफूलाई फर्काउन सकुन्, सत्यमा उनीहरूले आफूलाई उभ्याउन सकुन्। प्रभु, तपाईँले चाहनुभएको त्यही जीवन हो। धन्यवाद छ। हामी एक एकमाथि तपाईँको नियन्त्रण र प्रभु सुरक्षा माग्दछौँ। अहिले विश्वव्यापी रूपमा भएको यो महामारीका बिचमा तपाईँले हामीलाई राख्नुभएको छ। अझै तपाईँको सुरक्षा हामी प्रत्येकको जीवनमा राख्नुहोस् प्रभु। धन्यवाद छ। हाम्रो सहरहरू लकडाउनमा छन्, देश विदेशमा कति ठाउँहरूमा यसका समस्या बिस्तारै हल हुँदै गए तापनि सम्पूर्ण रूपमा हल भएको छैन। तपाईँ प्रभुको निगाह हामी संसारको निम्ति माग्दछौँ। हाम्रा मानिसहरू जहाँ जहाँ छन् प्रभु, तपाईँले उहाँहरूलाई यी महामारीबाट बचाउनुहोस्। तपाईँको राज्य, तपाईँको मण्डली अहिले बन्द छन् प्रभु, भेला भएर हामीले सङ्गति गर्न सकेका छैनौँ, तापनि हाम्रो यो अनलाइनबाट भर्चुअल तरिकाले हाम्रो सङ्गतिहरू भइ नै राखेका छन्। अझै आगामी दिनमा हामी भेटघाट गरेर फेरि सङ्गति गर्न सकौँ, एकसाथ तपाईँको आराधना गर्न सकौँ, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। आजको सेवालाई हामी अन्त गर्नेछौँ। तपाईँ प्रभु हामी प्रत्येकजनासँग हुनुहोस्, यीशु ख्रीष्टको नाउँ, आमेन। हुन्छ, जय मसीह। यहाँहरू सबैजनालाई सुरक्षित रहनुहोला। केही पऱ्यो भने हामी फोनबाट फेरि छलफल गर्नेछौँ। एउटा सूचना छ, हाम्रो आमोस भाइ र सुषमा बहिनीको छोरा भएको छ हिजो।
मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुति।
निम्ति। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुति